नमस्कार, म लालु चौधरी, श्री जगन्नाथ डेडराज जनता माध्यमिक विद्यालय, बरा क्षेत्र 5, सुनसरी। आज माइक्रोसफ्ट एक्सेलमा हाम्रा विषयवस्तुहरू निम्नानुसार रहेका छन्। पहिलो, कलम हेडिङ, रो हेडिङको सामान्य परिचय। दोस्रो, row, column, cell, active cell, cell address, formula बारको परिचय। तेस्रो, ट्याब, ग्रुप, रिबनको सामान्य परिचय। चौथो, scroll bar, zoom control, page view सर्टकट्सको सामान्य परिचय। पाँचौँ, सिट र सिट ट्याबको सामान्य परिचय। र छैटौँ रहेको छ टाइटल बार, स्ट्याटस बार र टास्क बारको सामान्य परिचय। माइक्रोसफ्ट एक्सेलमा रहेका विभिन्न भागहरूको परिचय निम्नानुसार रहेको छ। नेम बक्स, यसलाई नेम बक्स भन्छौँ। हाम्रो एक्टिभ सेलको सेल एड्रेस देखाउने यो कोठा, जस्तै हामीले यहाँ कतै क्लिक गर्यो, यहाँ एक्टिभ सेल रहेको छ र यो एक्टिभ सेल अहिले एफ कोलमको फिफ्थ रोमा रहेको छ, त्यसकारण चाहिँ यसलाई F5 ले यहाँ जनाउँछ। र यो कुरा चाहिँ अहिले हामी फेरि प्र्याक्टिकली हेर्नेछौँ। यो चाहिँ स्क्रिनसटमा भएकोले यहाँ रो हेडिङहरू छोपिएका छन् भने यहाँ पनि नेम बक्समा राम्ररी देखिएको छैन। दोस्रो, ट्याब। माइक्रोसफ्ट एक्सेलमा टाइटल, सबभन्दा माथि टाइटल र टाइटल मुनि file, home, insert, page layout, formulas, data, review, view, developer, यसरी विभिन्न ट्याबहरू रहेका छन्। र ट्याबभित्र ग्रुपहरू जस्तै फाइल, होम, यहाँ अहिले होम ट्याब क्लिक गरिएको अवस्थामा होमभित्रका ग्रुपहरू clipboard, font, alignment, number, style, cells र एडिटिङ जस्ता ग्रुपहरू देखिन्छ भने यी ग्रुपहरूभित्र पनि विभिन्न अप्सनहरू रहेका हुन्छन्। जस्तै यहाँ हेरौँ, यहाँ क्लिपबोर्डभित्र cut, copy, format painter, paste यसरी विभिन्न ग्रुपहरू हुन्छन् र यी ग्रुपहरूको समूहलाई रिबन भनिन्छ। यो ग्रुपहरूको समूहलाई हामी रिबन भन्दछौँ। त्यस पछाडि फर्मुला बार, हामी यहाँ सेलमा अहिले केही पनि लेखिएको अवस्था छैन, तर हामीले सेलमा जे टाइप गर्दछौँ, यो सेलमा एक्टिभ सेलमा हामी जहाँ क्लिक गर्छौँ त्यो सेलभित्र टाइप भएका कुराहरू चाहिँ यहाँ चाहिँ फर्मुला बारमा देखिनेछ। फर्मुला मात्रै देखिने होइन, फर्मुला सँगसँगै हामी जे टेक्स्ट लेख्छौँ, नम्बर लेख्छौँ अथवा कुनै कन्टेन्ट लेख्छौँ, त्यो कन्टेन्ट चाहिँ फर्मुला बारमा देखिन्छ। कलम हेडिङ, यहाँ धेरै कलमहरू छन्। कलम ए, यो ठाडोलाई हामी ए कलम भन्छौँ। Column A, column B, column C र यी माथि पनि हामी देखिरहेका छौँ A B C D E F G H I J K L M N O P Q R S T U हो। यसलाई चाहिँ हामी कलम हेडिङ भन्दछौँ। कोलमको नामलाई कोलम हेडिङले जनाउँदछ र यहाँ यस्ता कोलमहरू धेरै हुन्छन् र अन्तिम कोलम चाहिँ XFD हो, जहाँ यसमा कोलमहरू 16,384वटा हुन्छन्। हामीले रिबनको बारेमा अघि नै भनिसक्यौँ। होमभित्र यहाँ ग्रुप हुन्छन् र यी ग्रुपभित्र चाहिँ विभिन्न अप्सन हुन्छन्। यी विभिन्न अप्सनहरूको समूहलाई, यी सबैलाई यहाँ हामीले जति देखिरहेका छौँ यी सबैको समूहलाई रिबन भनिन्छ। त्यसै गरी अलग अलग रिबन, होमका लागि बेग्लै रिबन हुन्छ भने इन्सर्टका लागि बेग्लै, पेज लेआउटका लागि बेग्लै र फर्मुलाजका लागि बेग्लै, अथवा ट्याबभित्र ग्रुप हुन्छ र ग्रुपभित्र विभिन्न अप्सनहरू हुन्छन्, ती अप्सनहरूलाई हामी रिबन भन्दछौँ। स्क्रोल बार, स्क्रोल बार हाम्रो सिटलाई तल माथि दायाँ बायाँ सार्नका लागि, मुभ गर्नका लागि यहाँ दुईवटा स्क्रोल बारहरू हुन्छन्। तलमाथि सार्नका लागि यहाँ भर्टिकल स्क्रोल बार रहेको हुन्छ भने यो सिटलाई दायाँ वा बायाँ चलाउनका लागि यहाँ चाहिँ हरिजेन्टल स्क्रोल बार हुन्छ। एउटा भर्टिकल जसले तलमाथि र यसलाई दायाँ बायाँ पार्नलाई हरिजेन्टल स्क्रोल बार रहेको हुन्छ। भ्यू बटन यहाँ तीनवटा सर्टकट्स बटनहरू हुन्छन्, पेज भ्यू सर्टकट्सहरू हुन्छन् जसले नर्मल, पेज लेआउट र पेज भ्यू तीनवटा भ्यूहरू हुन्छ। यसलाई हामी प्र्याक्टिकली हेर्नेछौँ र यो प्रिन्ट पेज सेटअपका लागि अति नै आवश्यक बटनहरू हुन्। यसबाट हाम्रो प्रिन्ट भ्यू हेर्न सक्दछौँ अथवा प्रिन्ट गर्दा कसरी प्रिन्ट हुन्छ भन्ने कुरा यसले देखाउँदछ। Worksheet tab button, worksheet tab scroll button भनेको चाहिँ हाम्रो वर्कसिटलाई यो सानो ट्याबले स्क्रोल डाउन जस्तो सानो ट्याबले चाहिँ ट्याब बटनले दायाँ वा बायाँ सार्न सक्दछ। त्यसो त यहाँ अघि नै मैले भनिसकेँ, यहाँ दुईवटा स्क्रोल बारहरू हुन्छन् अथवा यहाँ ह्यान्डलहरू हुन्छन्। यी ह्यान्डलले हामी यसलाई स्लाइड गर्न सक्छौँ, यसलाई स्लाइडर पनि भनिन्छ। भने सँगसँगै यी सासाना बटनले पनि हामी त्यसलाई दायाँ वा बायाँ क्लिक गर्दै दायाँ वा बायाँ सार्न सक्दछौँ। त्यस पछाडि अर्को हेरौँ, वर्कसिट ट्याब। यहाँ वर्कसिट अहिले एउटा मात्रै देखिएको छ र यहाँ वर्कसिट थप्नका लागि अर्को वर्कसिट अथवा अर्को सिट, यहाँ सिट 1 देखिएको छ भने अन्य सिटहरू, त्यसो त अफिस 19मा एउटा मात्र देखाउँछ, 16मा पनि एउटा मात्रै देखाउँछ भने 7 र 10मा माइक्रोसफ्ट एक्सेल 7 र 10मा चाहिँ यहाँ अलरेडी डिफल्टमै सिट 1, सिट 2 र सिट देखिन्छ र अन्य सिटहरू थप्नका लागि हामी प्लस बटनमा, यहाँ प्लस बटनमा क्लिक गर्नेछौँ, जसबाट चाहिँ अन्य सिटहरू थपिनेछन्, जसलाई वर्कसिट ट्याब भनिन्छ। एक्टिभ सेल, त्यसो त यहाँ सेलहरू धेरै हुन्छन्, 16,384वटा कोलम र रो 10,48,576, यी दुवैलाई गुणन गर्दा जति आउँछ त्यो नै हाम्रो सेलको सङ्ख्या हो। यसलाई ग्रिड लाइनले छुट्याएको हुन्छ। यहाँ मसिना धर्काहरू हुन्छन्, ग्रिड लाइन, जस ग्रिड लाइनले कोलमहरूलाई छुट्याएको हुन्छ र जहाँ हामी क्लिक गर्छौँ त्यहाँ चाहिँ त्यो सेल चाहिँ सेलेक्ट भएर आउँछ अथवा हाइलाइट भएर आउँछ, जसलाई हामी एक्टिभ सेल भन्छौँ र एक्टिभ सेलको एड्रेसलाई यो नेम बक्समा देखाउने गरिन्छ। हेडिङ रो, यहाँ 1 2 3 4 5 6 7 8 9 10 गर्दै धेरै रोहरू रहेका हुन्छन्। ती रोहरूको सङ्ख्या जम्मा 10,48,576 हो र यी 1 2 3 4 5 6 7 8 9 अथवा यो ठाडो लेखिएको अङ्कहरूको समूहलाई हामी रो हेडिङ भन्दछौँ। वर्कबुक, अघि नै मैले भनिसकेँ, यहाँ सिट 1 देखिएको छ र यहाँ प्लसमा थिच्दै जाँदा धेरै सिटहरू थप्न सकिन्छ र यी धेरै सिटहरूको समूह नै वास्तवमा वर्कबुक हो। वर्कबुकभित्र वर्कसिट हुन्छ र यस्ता धेरै वर्कबुकहरूलाई हामी फाइलको रूपमा राख्न सक्दछौँ। फाइल र ती फाइलहरूको समूहलाई हामी फोल्डर भन्दछौँ। फोल्डरभित्र फाइल, फाइलभित्र वर्कबुक, वर्कबुकभित्र वर्कसिट रहन्छन्। वर्कसिटको बारेमा अघि नै कुरा गरिसकियो। अब यसैलाई यहाँ समराइज गरेर विभिन्न भागहरू फेरि पनि देखाइएको छ। यसलाई पज गरेर यसका विभिन्न अङ्गहरूको बारेमा हामी अध्ययन गर्न सक्नेछौँ र अहिले प्र्याक्टिकली हेर्नका लागि हामी वर्क वर्कबुक अथवा एक्सेल हामी खोलेर हेर्नेछौँ। यसका लागि हामी अब एक्सेलतिर लाग्दैछौँ। एक्सेल खोल्नका लागि हामीसँग धेरै तरिकाहरू छन्। ती तरिकाहरूमध्ये एउटा स्टार्ट बटनमा क्लिक गरेर जान सक्नेछौँ। अर्को विन्डो प्लस are थिचेर अथवा रन कमान्डबाट पनि हामी एक्सेल खोल्न सक्दछौँ। त्यसैगरी सर्च बारमा एक्सेल टाइप गरेर पनि हामी एक्सेल खोल्न सक्दछौँ। त्यसैगरी टास्क बारमा पिन गरिएको एक्सेलको आइकनमा क्लिक गरेर पनि खोल्न सक्दछौँ भने डेस्कटपमा राइट क्लिक गरेर पनि एक्सेल फाइल खोल्न सक्दछौँ। यतिमध्ये हामी प्र्याक्टिकल्ली केही अप्सनहरू हेर्नेछौँ। यहाँ हामी सबभन्दा पहिले स्टार्ट बटनमा क्लिक गरेर एक्सेल खोल्ने प्रयत्न गर्दछौँ। एक्सेल यसको लागि हाम्रो डेस्कटपको सबभन्दा मुनि देब्रेपट्टि कुनामा रहेको यो स्टार्ट बटनमा क्लिक गर्नेछौँ। क्लिक गरिसकेपछि यहाँ एप्लिकेसनका नामहरू देखिए, VLC media player, Google Chrome, Excel यहाँ पनि देखिएको छ। तर पहिलो पटक हामीले खोल्दा एक्सेल यसरी बाहिर नदेखिएर माइक्रोसफ्ट भित्र खोज्नुपर्ने हुन्छ, जसको लागि यहाँ स्लाइडर देखिएको छ। यो स्लाइडरले हामी मुनि ड्र्याग गर्नेछौँ। ड्र्याग गरेर माइक्रोसफ्ट अफिस यहाँ देखिएको माइक्रोसफ्ट अफिसको यो ड्रप डाउनमा क्लिक गर्नेछौँ। क्लिक गरिसकेपछि माइक्रोसफ्ट अफिसका प्याकेजहरू यहाँ देखिनेछन्, जसलाई हामी फेरि यहाँ तल हेर्दै जान्छौँ। Microsoft Office Access 2007, Microsoft Office Diagnosis, त्यसै गरी माइक्रोसफ्ट अफिस एक्सेल 2007, यहाँ 2007 देखिएको छ। यो 2007 मा हामी क्लिक गर्नेछौँ। क्लिक गरिसकेपछि हाम्रो माइक्रोसफ्ट अफिस 2007 को एक्सेल यहाँ खोल्नेछ, अफिस एक्सेल 2007 हो। यसरी हामीसँग अहिले माइक्रोसफ्ट एक्सेल 2007 खुलिसकेको अवस्था छ। यहाँ हामीले देख्न सक्छौँ यहाँ तीनवटा सिटहरू डिफल्टमा देखिएका छन्, सिट 1, सिट 2, सिट 3 देखिएका छन्। माथि माइक्रोसफ्ट एक्सेल लेखिएको छ, यहाँ बुक 1 लेखिएको छ। यो हाम्रो टाइटल हो। यहाँ बुक 1 हामीले यसलाई सेभ गरिसकेपछि, यो फाइललाई सेभ गरिसकेपछि यहाँ बुक 1 देखिनुको सट्टा यसको टाइटल देखिनेछ। यसलाई सेभ गर्नका लागि हामी अफिस बटनमा जानेछौँ। अफिस बटनमा क्लिक गर्नेछौँ र सेभ भन्ने अप्सनमा क्लिक गर्नेछौँ। सेभ बटनमा क्लिक गरिसकेपछि हो यहाँ नेम सेभ गर्नका लागि एउटा डायलग बक्स आएको छ र फाइल नेममा हामी फाइलको नाम लेख्नेछौँ। अहिले यसको नाम हामी एक्सेल